रामायणको एउटा किताब, कृष्ण चरित्र, महाभारत यिनीहरू पढेँ। अरू अब सानातिना किताब त धेरै नै पढेँ पढ्न। यतिखेर भागवत रहस्य भन्ने सुरु गरेको छु। किताब पढ्दा त पढ्ने कथा सुन्दाखेरि त राम्रै लाग्छ। अब हामीहरू पहिला पहिलाको जमानाको मान्छे, हामीलाई त भागवत कथा यताउति पढ्दाखेरि मनका पिरहरू भुल्छौँ। हामीलाई परेका पिरहरूको पनि उनीहरूलाई पनि यस्तो हुँदो, सीतालाई पनि दुःख छ, महाभारतको कुन्तीलाई पनि दुःख छ, द्रौपदीलाई पनि दुःख छ। उनीहरूले दुःख धेरै भोगेका छन्। पहिला धेरै शिवको व्रत गरेर गर्दाखेरि शिवजीले दिएको वरदानले गर्दा उनले जसलाई बोलायो उसैलाई डाकिनी भन्ने एउटा मन्त्र दिनुभएको थियो अरे। त्यो मन्त्र बोलाउँदाखेरि विचार गर्दाखेरि सूर्य भगवान्लाई बोलाउँदाखेरि अनि मलाई किन बोलाऊ भन्ने भनेर त्यहाँबाट सूर्य भगवान्ले अब मलाई त्यो म त्यसै फर्किन्न भनेर उनको कुमारी उमेरमै उनीसँग सम्भोग गरेर अनि कर्ण भन्ने छोरो जन्माउनु भएछ। त्यो छोरो पनि उनलाई देखाउन अपवाद हुन्छ भनेर लगेर नदीमा बगाउनु भयो। एउटा माझीले भेटाएर उनले लगेर पाले अरे। त्यहाँबाट हुँदै हुँदै गएर उनी चाहिँ कता कताबाट दुर्योधनको उसमा पुगेछन् अरे दरबारमा भन्नेतिर त्यतातिर छ एउटा हाँगो। यता कुन्तीलाई पाण्डवसित बिहा भयो अरे। पाण्डवसित बिहा हुँदा पाण्डव नपुंसक थिए अरे। अनि कुन्तीले चाहिँ सल्लाह गरेर राज्य खाली हुने भयो भन्दाखेरि अनि ल अब के गर्ने त भनेर सल्लाहले गर्दाखेरि उनले चाहिँ थरी थरीका पतिहरूलाई बोलाएर अनि सन्तान पाँच थरी, दुई एउटा कान्छी रानीपति नकुल र सहदेव, अनि के अरे युधिष्ठिर र भीमसेन, अर्को अर्जुन। जङ्गल वनवास जाँदाखेरि घुम्दै घुम्दै गएर अनि द्रौपदीको द्रुपद राजाको छोरीलाई धनुषकाँड हानेर माछाको आकारमा हानेर तिनीहरूले एउटा कन्या लिएर आएर अनि आमालाई देखाउँदाखेरि आमा भित्रै हुनुहुन्थ्यो अरे, पूजा गर्दै हुनुहुन्थ्यो अरे। अनि आउनुहोस् बाहिर भन्दाखेरि ल ल के ल्याएको छौ बाँडेर ल्याऊ तिमीहरू भन्नुभयो अरे। र अनि त्यहाँबाट द्रौपदी चाहिँ पाँच पाण्डवको दुलै भइन् अरे। पाँच
अजगरलाई दमन गर्नको लागि पाकिस्तानी सेनाले ठुला हातहतियार।
अमेरिकामा पनि महिलाहरूलाई केही न केही एक हद त्यो विकसित देश मुलुक भन्दाखेरि उनीहरूलाई पनि केही न केही फरक पर्दो रहेछ भन्ने कुरा बुझेको छु क्या मैले। महिला भनेपछि संसारैबाट हेपिएको जस्तो के। महिलाको बारेमा म धेरै कुरा त एकदम हेर्छु है। हेर्दाखेरि अनि मैले झाँसीको रानी पनि पढेको थिएँ एकपल्ट। झाँसीको रानीले देश बचाऊ भन्नेमा झाँसीको रानी तम्सिएर हिँडेको, महिला भए पनि नारी भए पनि एकदम राम्रो उनको एउटा बच्चा बोकेर हिँडेकोसम्म एकपल्ट पढेको थिएँ। उहिले हो पढेको, तर अलिकति आउँदैन कथा। रामायणमा पनि राम लक्ष्मण सीतालाई पछि गएर बहुत दुःख दिए, उनलाई लगेर विश्वास मानेनन्। आइमाईको जातिलाई विश्वास कसैले नमानेको परम्परा चलाइआएको चल्ती। अब हाम्रो जमानामा त के अरे एकदम कष्ट थियो हेर्नुहोस्, भुइँमा सुत्न पर्थ्यो, पराल ओछ्याएर सुत्न पर्थ्यो, पराल पनि कहीँ खस्छ टुक्रा बनाएर बटुलेर लगेर जलाएर आउनु पर्थ्यो। त्यसको बारेमा लेखेको मैले पढेको छैन है। अब सबभन्दा कट्टर हाम्रो हिन्दू धर्ममा छ यो। अब महिलाहरू त मुस्लिमका पनि छन्, अमेरिकनका पनि छन्, सब छन्। अब फुल नफुलेर कुनै रुख फल्दैन भने जस्तै महिलाहरू पनि जहाँ तहीँ रजस्वला हुन्छन्। तर अरूको चाहिँ के नियम छ, हाम्रो चाहिँ कट्टर नियम भएको हुनाले अहिलेसम्म हाम्रो समयसम्ममा बहुत कष्ट थियो। अबकाल केही केही अलिअलि खुकुलो गराउँदै गएछन्। अब त्यो खुकुलो गराउँदै गएको बिस्तारै बिस्तारै हुँदै गएछ भनौँ न पहिलाको भन्दा त। तर रजस्वला हुन पनि त त्यो प्रकृतिको नियम हो, त्यसलाई सरसफाइ भएर बस्ने, सफा सुग्घर भएर बस्ने, अलिक कमजोरी हुन्छ त्यति बेला भनेर तिनलाई राम्रो खाना दिने, अलग्गै राख्ने भन्ने कुरा त्यो हेतुले होला। तर पहिलाको मान्छेले त छुनै हुन्न, कट्टर गरेर कहीँ दुबो कुल्चे पनि मर्छ भन्नेसँग बनाए कि त्यस्तैमा नियममा हिँडाए। तर खाना लाउन ठिकै गर्ने, जसरी नि नछुने, अलग बस्ने, वन जङ्गल दाउरा घाँस त गराउने, तर महिलाहरूलाई अलिकति हेपेर हेलाइ गरेर गर्ने के जे कुरा नि, खानापिनामा पनि हेलाइ गर्ने महिला भनेपछि। पुराणमा पनि अब महिलालाई पाप उसले ब्राह्मणले गाई मारे हत्या बनायो भनेर त्यो हत्या बाँड्नको लागि एक भाग पानीमा अरे, एक भाग चाहिँ के केमा लगाएको छन् के भाग लगाएर अनि पाप कटनी हो भन्ने कुरा त्यो सबै त्यो राम्रो लाग्दैन मलाई, त्यो होला जस्तो लाग्दैन। पानीको पिता त्यसै हाल्छ नि, पछारिएर पनि पानी फिजाइहाल्छ है। महिलाहरूलाई जे होस् दमनमा राख्नलाई हरेक किसिमका गरेका छन् के कुरा। महिलालाई जहाँ गए पनि निहुरन नुहाउन बनाउनुपर्छ भन्ने हेतुले त्यो पुराणहरूमा नि अलिअलि जोडेका छन्। जोड्न त पहिल्यैदेखि त शोभाशिला यताउति गर्न महिलै नै हुनुपर्छ भने पुरुष पनि त हुनु पऱ्यो नि। पुरुषलाई पनि त अनेक थरीका छन् नि, रक्सी खाने, जाँड खाने छुट कति छ, दुईवटा स्वास्नी ल्याउने, तिनवटा 10वटा स्वास्नी ल्याउने, घर आएर कुट्ने, त्यस्ता छुट छन् र त्यो लाउने मान्छेले दमन गरेको त्यो पुराणमा पनि खालि लाउने मान्छेको मात्रै उ पर्छ क्या कुरो, महिलाहरूलाई त दबाएकै हुन्छ जहाँ पनि।
मैले त यही सुनिरहेको छु, सोचिरहेको छु कि मनले। 16 वर्षको उमेर भर्खर टेकेको थिएँ। अनि त्यति बेला रजस्वला हुँदाखेरि कोरा त्यो बारेर कसैले मुख नदेख्ने गरी कुनामा लगेर लुकाएर 3 दिनसम्म पुरुषको मुख पनि नदेख्ने, सूर्य घाम यताउति पनि डाँडाकाँडा कहीँ नदेख्ने भनेर एकदम गुपचुपमा लुकाएर राखेँ। 3 दिनपछि अनि रातिमै गएर त्यो सब पराल सराल सब लगेर जलाएर अनि त्यहाँबाट नुहाइधुवाइ गरेर अँधेरैमा अम्काएर अनि उज्यालो हुँदाखेरि बल्ल निक्लेर आउने भयो। 3 दिनसम्म लुकाएर राखेँ, 21 दिनसम्म बाहिरै बसालेँ, कसैको छोएको नखाने। पोखरा कास्की पोखरा हेम्जामा म जन्मेको पोखरा, बिहाएर दिएको कास्की पोखरा हेम्जा। बिहा नहुँदैखेरि पर सरेसी लुकाउनुपर्छ, 108 पल्ट गङ्गा नुहाउनुपर्छ भन्ने चलन थियो। नुहाएन मैले त, म मेरो 15 सालको उमेरमा बिहा भयो, 16 सालमा पर सरेँ। अनि त्यसरी लुकाउनु भयो। अनि लुकाएपछि 3 दिन लुकाउनु भयो। अनि 21 दिनसम्म बाहिर बाहिर काम गर्ने, खेतीपातीमा काम गर्ने, पानी छुन नपर्ने, उयो आफूलाई हातगोडा धुने यताउति गर्ने, पानी छुइने भयो, अरू खानापिनाको पानी नछुने। अनि 3 दिनसम्म ननुहाएसम्म गाईलाई घाँस काट्न नपाउने। अनि 3 दिन त्यो पहिला पाले त दिएनन्, त्यो महिना दिनसम्म पनि दिएनन् गाईलाई घाँस काट्न। अनि नुहाइधुवाइ गर्ने, सुकेको पाकेको दाउराहरू काट्न मिल्ने, दाउरा खोजेर ल्याउन मिल्ने, अनि बारीको खन्नी खोर्सानीहरू यस्ता यस्ती काम गर्ने, मकै सकै गोड्ने काम गर्ने, कोदो सोदो रोप्नेहरू यस्तो पऱ्यो भने काम गर्ने, त्यो काममा लगाए, अरू काम घरको काम गर्न दिएनन्। अनि जे भन्छन् सासूहरूले त्यही मान्ने भयो, हामीलाई केही थाहै भएन, यो गर ऊ गर भनेर उहाँहरूले अराउनुहुन्थ्यो। त्यही किसिमसँग हामीहरू हिँड्थ्यौँ। अब त्यो भन्न कसरी भन्ने र खै, अब आफ्नो शरीरमा अप्ठ्यारो लाग्यो, सबै कपडाहरू भिजेको थाहा पाएर अनि थाहा पाएँ। त्यसरी थाहा भएपछि यस्तो भयो भनेपछि अब एउटा दुईवटा साथीहरूलाई भनेपछि उनीहरूले भने थिएँ, माइतमा थिएँ, तिहारको फुल टिपेर माला उन्ने भन्ने तयारीमा थिएँ, माला फुलमाला उन्ने भनेर तयारीमा थिएँ। त्यति बेला त्यस्तो आफूलाई अप्ठ्यारो महसुस भएर अनि अरू दिदीबहिनीलाई भन्दाखेरि उनीहरूले यस्तो उस्तो भनेर आफूलाई अन्तै लगाएर राखेँ। त्यही बाटो मलाई स्याखु ओढाएर, घाम नदेख्ने भनेर स्याखु ओढाएर अनि त्यहाँदेखि एकजना अघि अघि हिँड्ने, एकजना आमाको खुट्टा हेर्दै हिँड्ने भनेर लुकाएर लिएर गएको थिएँ। स्याखु ओढाएको कि यसरी त्यो माथि स्याखु हुन्छ नि पहाडको चुयाको स्याखु, त्यही दिउँसै दिन दाडे स्याखु ओढाएर लगाउनु मलाई रमाइलो लाग्यो। सबै आफ्नो आफ्नो यताउति रमाइलो गरेँ। म गुफामा बस्दा रुन्थेँ, मलाई त्यस्तो रुन मन लाग्यो कि कस्तो नराम्रो लाग्यो कि। कोठी भन्थे, सानो सानो बस्ने ठाउँ थियो, त्यहीँ लुकाएको थिएँ। त्यो घर त अहिले छैन, अर्कै छ है। पहिलाको घर घुमाउने घर हुन्थ्यो, त्यसको एउटा छेउमा सानो सुत्ने एकजना सुत्ने जस्तो हुन्थ्यो, भुइँमा सुत्थ्यौँ, यहाँको जस्तो साँप सर्प हुन्थेन, भुइँमा सुत्ने। एउटा पछि पहिलाको पराल फाल्ने, अनि पछि गुन्द्री ओछ्याउने, अनि एउटा कम्मल ओछ्याउने, कम्मलै ओढ्ने अनि सुत्ने। अनि दिनकै नुहाउने आउने, आफ्नो कपडा सफा गर्ने, बाहिर बाहिर काम गर्ने, अनि टपरीमा खाना दिन्थे, अनि बाहिर बसेर खाने, त्यस्तै थियो। दोस्रोपल्ट 17 दिन, 17 दिनसम्म, अनि त्यस्तै 12 जोर जोर बनाउँदै अनि 7 दिन, सालभर 7 दिन। त्यस्तो हाम्रो हिजोआजको जस्तो महिलाहरू जस्तो केही प्याड स्याड त्यो भन्ने हामीलाई थाहै छैन अहिले। 3 फन्का 4 फन्का साडी राखेर बस्थ्यौँ, अनि त्यहाँबाट त्यत्तिकैमा 2-3 दिनसम्म बिताउँथ्यौँ। कपडाहरू त्यही खुन पऱ्यो, सुक्यो, अनि त्यहाँबाट फेरि त्यसलाई खग्रो पाऱ्यो, अनि त्यहाँबाट 1-2 दिन 3 दिन भएपछि नुहाइहाल्ने, नुहाएपछि अरू कपडा फेर्ने, 3 दिनसम्म केही पनि नगर्ने, एकदम बाहिरै बस्ने, बाहिरै खाने, बाहिरै सुत्ने। अनि 3 दिनपछि अनि त्यो कपडाहरू लगेर आगोमा त्यो खोलामा लगेर खरानी लाने, यता साबुन सरफ पनि थिएन, पिनाले नुहाउने, खरानीमा लुगा पकाउने, छाँट्ने, अनि पिनाले नुहाउने, खोलामा लगेर मजाले आफ्नो त्यो धोएको के ओछ्याएको छ त्यो ओछ्याएको लगेर गुन्द्री लगेर सब डोकोमा खाँदेर लिएर जाने, अनि खोलामा धोइ धाइ सरसफाइ सबै उतै सुकाएर आउने। अझ त अब मेरो कति उमेर भइसक्यो, 70 वर्षको भएँ, 50 सालदेखि सुकेको, अब त के। निन हुन छोडेपछि तिमी कुनै के हो, अब शरीर भारी हुने, फोक्से मासु लाग्ने, मान्छे मोटा जस्तो देखिने, फकुला फकुली रोगले च्याप्ने, घुँडा दुख्ने, कम्मर दुख्ने, हरेक किसिमको रोगहरू च्यापिँदो रहेछ क्या। अलि हिँड्न नसक्ने है, झन् झन् अस्वस्थ हुँदै जाने त्यस्तो हुँदो रहेछ। त्यो लाग्यो मलाई। गाउँमा त अब आफ्नै दाजुभाइ वरिपरि हुन्थे, इष्टमित्रहरू हुन्थे, तिनीहरूले त्यस्तो धर्मछाडा काम कहिले गर्न सकेनन् कि। धर्मले नि बाँध्यो, इज्जतले नि बाँध्यो है। तिनीलाई सजाय गर्थे, उतै उतै राख्थे। अब त्यस्तो यस्तो आजकलका जस्तो यस्तो धेरै बगबगी थिएन। हामीहरू बिहानमा ढिँडो खान्थ्यौँ हेर्नुहोस्, अनि थोरै भात खान्थ्यौँ, धेरै भात खान पाउँदैनथ्यौँ। ढिँडो कोदोहरू पिसेर, मकैहरू पिसेर ढिँडो बनाउने, रोटी मकै खाने, मोही खाने, त्यही खान्थ्यौँ हामीहरू। सागपात खान्थ्यौँ, तरकारीहरू फल्थे घरैमा, आलु सालु धेरै हुँदैन थियो त्यति बेला, घरैको खद्राङ खुद्रुङ सुके पाकेको खान्थ्यौँ हामीहरू, त्यही खान्थ्यौँ। यदि धानको बचत गर्थे कि बेच्न लैजान्थे, पैसा पार्थे। अब कर्मचारी सबै एउटा एउटा हिजोआजको जस्तो विकास थिएन क्या, पैसाको ऊ थिएन।
अनि बचाएर अन्नहरू अलिअलि बेच्ने, घर खर्च चलाउने, वर्षको एक साल कपडा दिने। त्यो महिनैपछि आजकलको जस्तो कपडा पनि किन्दैनथे। अनि हाम्रो बिहामा त जम्मा 2200ले 400ले दुईवटा बुढाबुढीको कपडा किनेको बिहामा भन्ने त मैले सुनेको थिएँ। 200 रुपियाँ तोला गहना सुन थियो, 200 रुपियाँ तोला सुन थियो। 400को कपडाले त बेस गरी सब बिहा उतार्ने त्यस्तो जमाना थियो कि त्यति थियो। तर पैसा दुःख थियो नि। 1 रुपियाँ 5 सुका 3 मोहरमा खेतालो जान्थे मिल्थे। व्यथा बिमार भयो भने महिलाहरूले आफू आफूको मान्छे भयो बेलामा भन्ने गर्थे, यस्तो उस्तो भन्थे। त्यति अस्पताल पनि थिएन, वैद्यहरूको अलिअलि ऊ थियो, अस्पतालहरू थिएन। अमेरिकनले एउटा अस्पताल पोखरामा टुँडिखेलमा एउटा सानो अस्पताल राखेको थियो, त्यहाँ जान्थे। 2 रुपियाँ 5 मोहर, 2 रुपियाँ 3 रुपियाँ यस्तैको दबाई लाग्थ्यो ज्यादामा ज्यादा, त्यस्तै हुन्थ्यो। नत्र पहिला पहिला त्यस्तो थिएन। अपरेसन गरेर बच्चा पाउने चल्ती नै थिएन। चाहे जतिसुकै 7 दिन बिमार लाए पनि बरु टङ्ग्याएर राख्ने, झुन्ड्याएर राख्ने, हरेक किसिम गर्ने, बरु मरेर जाने महिला त्यो अपरेसन गर्ने चलनै थिएन। बरु तान्ने, हात राखेर तान्ने, के गर्ने गर्थे। मेरो जमाना त बारेरै गयो। अब बुहारीहरूलाई पनि अब 3 दिन 4 दिन भएपछि उनीहरूले 4 दिन बनासी अब खानासाना नुहाइधुवाइ अलग बस्छन्, आफ्नो बिस्ताराहरू उही छँदैछ, अलिअलि धुइधाइ गर्छन्। अरू त्यस्तो पहिला जस्तो नाटीकुटी छैन धेरै। खाटमा सुतेका हुन्छन्, बिस्तारा एउटा तन्ना धोए, आफ्नो खोलसोल धोए, अनि त्यहाँबाट आफूहरू नुहाइधुवाइ गरे 3 दिन। मैले त पहिल्यै दिन नुहाइहाल सफा सुग्घर हुन्छ भन्छु। अब उनीहरूको इच्छाले जतिखेर नुहाउँछन् नुहाउँछन्, नुहाइधुवाइ गर्छन् अनि आफ्नो सरसफाइ गर्छन्। त्यस्तो नाटीकुटी धेरै हुँदैन। यो यो गर भन्छ। सुनलाई धेरै महत्त्व दिएको रहेछ हामीहरूको उसमा। सुनपानी हाल्ने, पखाल्ने भाँडा, अनि आफूले धुनी राख्ने, त्यस्तै छ। धेरै नाटीकुटीहरू साध्य पनि छैन, आफूले सकिँदैन सकिँदैन। 4 दिनदेखि त खाना बनाउँछन् बुहारी, झट्टै छोड्न सकिँदैन कि। जस्तो कि पितृलाई 7 दिन नभई पूजा हुँदैन भन्छन्, त्यो पनि हामीले बारेकै छौँ। देवदेवताहरूलाई झट्टपट्ट हत्तरपट्ट 5 दिन नभइकन पूजा हुँदैन भन्छन्, देवीहरूमा 5 दिन हुन्छ भन्छन्, त्यो मान्छौँ। तर झस्सै जम्मै हेलमेल गरेर अमेरिकन जस्तो हुनु त मन लाग्दैन है, फेरि केही हुन्छ कि भन्ने शङ्का लाग्छ कि। मनमा गरिआएको चलन चट्टै छोड्न मन लाग्दैन कि, मनमा दाबी बसेको हुन्छ नि पहिलादेखि त। बिस्तारै धीरे धीरे बिस्तारै गर्ने कुरा हो, तर झ्याप्पै ल छोड्ने भनेर हत्तै भान्सामा पस्न त मन लाग्दो रहेछ। त्यस्तो देवी देउराले लाएर लट्ठ परेको पनि छैन, म त्यस्तो मानेको पनि छैन है। अब मलाई कसैले म छोए नछोएको पनि केही ख्याल गरिनँ। अब भएको छु म यस्तो भन्यो भने आफै टर्किन्छन् उनीहरू, ठिक छ गर भन्छु। कोही नुहाइधुवाइ गरेको छु के भन्यो भने केही हुन्न भन्छु, म त्यस्तै हो। त्यति पढेपछि बुझ्नु पऱ्यो नि, सबै मान्छेले गरेर हुने चिज रहेछ भन्ने सोचेपछि त अब मान्छेले हुन हुन पर्ने कुराहरू गर्न पर्ने रहेछ क्या। अघि जस्तो कटरेर बसेर साध्यै छैन। अब गाडीमा चल्नुपर्छ, कहीँ जानुपर्छ, हामी कसैसँग छोइँदैन थियौँ अघि हिँड्दाखेरि, कोही काल मान्छेलाई हेर्दैन थियौँ। अब अहिलेको जमानामा गाडीमा बस्दा घच्याक र घुचुक, टाँगामा बस्दा माथि ठेलाम ठेलाएर बस्नुपर्छ, खै के भयो त नि भन्ने भयो क्या अलिकति थाहा पाएर त नि। मैले खाना त सितिमिति खाएको छैन, कतै जाँदा नि आफै भर्सकै खान्न। हेर्नुहोस्, 9-10 दिन इन्डिया घुमेर आउँदा नि जहाँ तहीँ सुक्खा रोटी मात्रै खाएर हिँडेँ, तर पनि झ्याप्पै खान मन लाग्दैन। खाएर केही हुँदो रहेछ भन्ने कुरो थाहा छ। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो देशैभरि त्यस्तै छ के, एउटाको होइन दुइटाको होइन, सबैको मनमा त्यस्तै छ, मान्छेहरू त्यस्तै छन्। त्यसकारण त्यसले मलाई केही भन्छ कि, त्यसले मलाई केही गर्छ कि, केही सोध्छन् कि भनेर डरले पनि गर्दैनन् कतिपयले, कतिपयले विश्वास मानेर गर्दैनन्। तर त हुने केही रहन्छ भन्ने कुरो त मलाई नै अलिअलि विश्वास लाग्छ कि हुँदो रहेछ भन्ने कुरा। मैले एकपल्ट त सार्की कहाँ छोरो पानी ल्याएर खानिदियो छोराले, केही नि भएन। त्यहाँदेखि त अलिकति मन परिवर्तन गर, प्यास मेट्यो, पानीले त केही पनि भएन भन्ने भयो नि त। मरेपछि हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ विश्वास पनि लाग्न छोडेको अब हो कि होइन, एक बारको जुनी हो भने जस्तो लाग्न थाल्छ। विचार गर्दै जान्छु, देखाउन त त्यस्तो नदेखाउने भने मान्छे छटाउँछ है, एउटा बन्धनमा बान्नै पर्छ धर्मअनुसारको जहाँ पनि। त्यस कारणले मलाई त हो नै भनेर ठोक्न पनि सक्दिनँ, होइन भनेर कसिन पनि सक्दिनँ, त्यस्तै छु अन्तरमा। अब यो हुनपर्ने चिज रहेछ संसारमा नभई कुनै, चाहे मुस्लिम होस् चाहे अमेरिकन होस् जोसुकै होस्, विश्व ब्रह्माण्डमा जति महिलाहरू छन् तिनीहरू सबै अब आफ्नो रीतिथितिमा जे गरे पनि हुने त उनीहरू महिलाहरू जस्तोलाई हुनैपर्ने अर्थ रहेछ भनेर आजकल केही जस्तो लाग्दैन, भन्नै पर्दैन। अझ केटीहरू आफै जान्ने सुन्ने पढे लेखेका छन्, उनीहरूले विश्व ब्रह्माण्डका कुरा जहाँ तहीँका देश विदेशका जानेका छन्। त्यसो भए उनीहरूले हामीलाई अर्थ दिन्छन् र हामी हुनुपर्छ, अरूलाई हामीले भन्नु केही पनि छैन, महिलाहरू आफै जान्ने बुझ्ने छन्।